भ्यालु बाजेसँग बोल्न चाहिँ धेरै लाइन लागेको अनि भ्यालु बाजेले चाहिँ अचेत बनाएर रक्सी खुवाएको एकदमै त्यो लाइफमा हेर्नुहोस् तपाईँहरूले, उहाँले के बोल्यो भने उहाँलाई नै थाहा छैन क्या।
हजुर।
बिहोस बनाएर लाइफमा राख्न मिल्छ त कसैको आइडीबाट होइन?
हजुर।
त्यो भ्यालु बाजेलाई लगभग दिनमा 10,000 15,000 चाहिँ तपाईँको चाहिँ गिफ्ट फालिरहेछ क्या मान्छेले, 5,000 10,000।
हो।
तर त्यो पैसा चाहिँ भ्यालु बाजेले पाउनुभयो कि भन भन्ने कुरा हो क्या होइन।
हजुर।
होटेलमा राखेर, रुममा राखेर रक्सी खुवाएर चाहिँ लाइफमा राखेर मान्छेको चाहिँ चरित्र हत्या गर्न पाएन नि त नि। आज कालै निम्त्यो त, उहाँ काल देखिसकेका थिए भ्यालु बाजेको अनुहारमा चाहिँ।
हजुर। हजुर। हजुर।
मैले भनेको भ्यालु बाजेलाई ल्याउनुहोस्, उहाँलाई म यो आश्रममा राखिदिन्छु तपाईँहरूलाई भनेको थिएँ नि, तर तपाईँहरूले चासो दिनु भएन।
हजुर। हजुर। दर्शकवृन्द नमस्कार। यतिखेर हामी पोखरामा प्रकाश भुजेल गुरुको पोखराको आश्रममा आएका छौँ र यहाँबाट हामीले निकै दुःखद खबर सुनिसके पछाडि गुरुले केही दिन अगाडि मात्रै भन्दै हुनुहुन्थ्यो भेलु बाजेलाई ल्याइदेऊ, म यहाँनिर कुनै आश्रममा राखिदिन्छु, नत्र उहाँलाई चाहिँ मान्छेहरूले युज गर्न थाले, धेरै बढी रक्सी खुवाउन थाले, उहाँ अब धेरै बेर रहनु हुँदैन होला भन्ने टाइपको कुराहरू गर्नुभएको थियो। ठ्याक्कै गुरुले भने जस्तै आज चाहिँ दुःखद खबर हामीले सुनेका छौँ र यही विषयमा हामी गुरुसँग केही कुराकानीहरू गर्न गइरहेका छौँ। सबैभन्दा पहिला गुरुलाई स्वागत, गुरु नमस्ते, स्वागत छ।
नमस्कार।
पृष्ठभूमिमा नै भने गुरु मैले, तपाईँले भन्दै हुनुहुन्थ्यो भेलु बाजेलाई ल्याइदेऊ यो ठाउँमा, उनलाई टिकटकमा लाइभमा राखेर जाँड खुवाउँदै लाइभमा राखेर यसरी यसरी यसो यसो गर्न थाले, म चाहिँ उनलाई चाहिँ आश्रममा राखिदिन्छु भन्ने केही दिन अगाडि मात्रै तपाईँको मुखबाट यो शब्द फुस्केको थियो गुरु।
एकदम मैले जब एकजना विदेशी हाम्रो साथी विदेशमा हुनुहुँदो रहेछ नेपाली, उहाँसँग मैले जब त्यो लाइफमा बस्दाखेरि भ्यालु बाजे र उहाँहरू चाहिँ गेम खेलिराख्नु भएको थियो र उहाँले जिस्काइराख्नु भएको थियो।
हजुर।
तर भेलु बाजे चाहिँ अचेत अवस्था भनेको चाहिँ एकदमै मानसिकै चाहिँ सन्तुलन नभएको जस्तो रक्सी एकदम खुवाएको थियो भने अनुहारको केही भागहरू एकदम शून्य र तल झोर्लिएको जस्तो, अनुहार एकदमै निन्द्रा नपुगेको जस्तो, एकदमै अवस्था गम्भीरतै मैले चाहिँ अलिकति खतरनाकै देखिसकेपछि म हेमराज थापा भुजेललाई चाहिँ उपचार गर्नको लागि सुन्दरी जलमा गएको थिएँ। पत्रकार साथीहरूलाई मैले त्यहीँबाट भनेको थिएँ, भेलु बाजे यही अवस्था हो भने केही दिन मात्र बाँच्छन्, अब यो बुढा पनि मर्छन्। तर यो बुढालाई हाम्रो चाहिँ जुन पत्रकारज्यूले उपचार गर्नुभयो बिचरा, उपचार गरिसकेपछि उहाँलाई रेस्टको जरुरत थियो, उहाँलाई घरमा खाइखुराकीको जरुरत थियो कि उहाँले पनि अब आश्रमतिर ल्याएर राखिदिएको भए यो सम्मको समस्या भोग्नै नपर्ने थियो, आज यो सम्मको दिन देख्नै नपर्ने थियो। तर बुढाको अकालमै चाहिँ मरण भयो, त्यो दुःख लाग्छ। किनकि उसले गाली गलौज गरेर भए पनि आज दुनियाँलाई हँसाएर फेरि हँसाएर पनि फेरि रुवाउँदा रुवाएर जानुभयो। हामीलाई चाहिँ एउटा कलाकारी जस्तै लागेको थियो, एउटा कलाकार जस्तै गाली गरेर भए पनि उहाँको कलाकारिता थियो, त्यसमा उहाँलाई युज गरे, रक्सी खुवाएर युज गरे मान्छेले होइन, लाइफमा बसेर ए यस्तो भन् त्यस्तो भन् भनेर सिकाए। तर ती बुढाले भनेको होइन, तर ती सिकाउने मान्छेहरूको गल्ती हो।
तर गुरुले दुनियाँलाई मानव हेमराज भुजेललाई पनि त्यसरी आश्रममा राखेको हजुर लाखौँ लाखौँ।
आज हेमराज पनि यदि तपाईँहरूले म भाटासम्म मैले तपाईँहरूलाई ल्याइदिनु भनेपछि ल्याइदिनु भयो, यदि हेमराजलाई पनि त्यो स्थितिमा चाहिँ नल्याएको भए आजसम्म हेमराज पनि भ्यालु बाजेभन्दा अगाडि मरिसक्नुहुन्थ्यो।
हजुर। धेरैलाई उद्धार गर्नुभएको छ गुरु, धेरैलाई आश्रममा राख्नु भएको छ, धेरैको जीवन दान पनि दिनुभएको छ होइन।
एकदम
जस्तै तपाईँको जुन इच्छा थियो भेलु बाजेलाई पनि त्यहाँनिर आश्रममा राखेर उनलाई चाहिँ एउटा जीवन दान दिन्छु तपाईँले भनिराख्नु भएको थियो, तर कसैले ल्याइदिएनन् पनि र तपाईँले चाहेको, तपाईँले जुन सोच्नु भएको थियो त्यो पनि पुरा भएन गुरु। अहिले अन्तिममा स्वर्गवास नै भयो हाम्रो भेलु बाजेको। दुःख लाग्छ कि लाग्दैन? कतिको दुःख लागिरहेछ गुरु? कतिको पश्चाताप लागिरहेछ?
दुःख त अब कठैबाट ती बाजेलाई मलाई जहाँसम्म लाग्छ ती बाजेको आज मैले केही समाचार सुनेको थिएँ र जुन लाइफमा बसाउने केही व्यक्ति महिलाले चाहिँ केही दिन अगाडि कुटपिट गरेको, उहाँको पछाडिको ढाडहरू र सर्टहरू च्यातिदिएको र कुटपिट गरेको र त्यो दिनदेखिबाट भ्यालु बाजेले खाना नखाएको र दिन प्रतिदिन चाहिँ बिरामी हुँदै गएको अवस्थामा चाहिँ हिजो चाहिँ हस्पिटलमा ल्याउँदा उहाँको सालोले कि कसले ल्याउँदाखेरि चाहिँ हस्पिटलमा ज्वाइँले चाहिँ अचानक उहाँको निधन भयो भनेर जुन तरिकाले चाहिँ घोषणा गर्नुभयो हस्पिटलले, त्यसमा गहिरो रूपले चाहिँ अनुसन्धान गर्नको लागि पनि नेपाल सरकारलाई म अनुरोध गर्छु कि कुनै गरिबलाई युज एन्ड थ्रो गरेर मार्न पाउने अधिकार कसैमा छैन।
हजुर। हो। हजुर। ज्वाइँ।
यदि उहाँको गल्ती हो भने उहाँलाई चाहिँ ल्याएर कारवाही गर्नु पर्यो। यदि भ्यालु बाजेलाई हस्पिटलमा चाहिँ के भयो त्यो हस्पिटलमा पनि सबैमा निगरानी गर्नको लागि सम्माननीय गृहमन्त्रीज्यू रवि लामिछानेलाई म आग्रह गर्न चाहन्छु।
जस्तो गुरुले पहिला पनि भन्नुभएको थियो, मिडिया मार्फत नै भन्नुभएको थियो, कतिपयले याद गर्नुभयो भएन होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ भनेको कुरा चाहिँ के थियो भने भेलु बाजेलाई चाहिँ त्यहाँनिर लिएर जाँड खुवाउने, त्यसपछि टिकटक लाइभमा बसाउने, जाँड खुवाउने भन्ने टाइपको तपाईँकै मुखबाट यो सुनेका थियौँ।
मैले त उहाँको काल निश्चित रूपमा मैले उहाँको काल देखिसकेको थिएँ कि मैले उहाँको काल चाहिँ कसरी देखेको थिएँ भने जुन मैले उहाँको टिकटकहरूमा चाहिँ मैले धेरैजनाले भ्यालु बाजेसँग चाहिँ बोल्न चाहेको होइन, उहाँको शब्द सुन्न चाहेको। अहिले यो जेनेरेसनमा के छ भने जो मान्छे पनि हजुर तपाईँ राम भजन कीर्तन मन पराउँदैनन्, यहाँ भगवानको गानगुन मन पराउँदैनन्, यहाँ छाडा शब्द अराजकता बोलेको त्यो चिजलाई चाहिँ चासो दिन थालेको छ क्या जनताहरू पनि।
हजुर
र भ्यालु बाजेसँग बोल्न चाहिँ धेरै लाइन लागेको, अनि भ्यालु बाजेले चाहिँ अचेत बनाएर रक्सी खुवाएको एकदमै त्यो लाइफमा हेर्नुहोस् तपाईँहरूले, उहाँले के बोल्यो भने उहाँलाई नै थाहा छैन क्या, बिहोस बनाएर लाइफमा राख्न मिल्छ त कसैको आइडीबाट होइन।
हजुर हजुर
त्यो भ्यालु बाजेलाई लगभग दिनमा 10,000 15,000 चाहिँ तपाईँको चाहिँ गिफ्ट फालिरहेछ क्या मान्छेले, 5,000 10,000, तर त्यो पैसा चाहिँ भ्यालु बाजेले पाउनुभयो कि भन भन्ने कुरा हो क्या होइन।
हजुर।
होटेलमा राखेर रुममा राखेर रक्सी खुवाएर चाहिँ लाइफमा राखेर मान्छेको चाहिँ चरित्र हत्या गर्न पाएन नि त नि। आज कालै निम्त्यो त उहाँको।
अहिले गुरु मिडिया सामाजिक सञ्जालमा पनि कुटपिट गरेरै मारेको हो भन्ने टाइपको कुराहरू पनि आइरहेछ। तपाईँले पनि पहिलादेखि नै भन्नुभएको थियो यसरी ती महिलाले चाहिँ भेलु बाजेलाई यसरी युज गर्दैछिन् है, उनलाई चाहिँ अलिकति सुरक्षित राखेर अलिकति उनलाई बरु केही डाइटहरू खानपिनमा अलिकति केयर गर्नुका साटो यसरी जाँड खुवाउँदै लाइभमा आउने भनेर तपाईँले यहाँबाट मिडियाबाट पनि भन्नुभएको थियो। तर आखिर अहिले पनि त्यही तपाईँले नै भने जसरी यसरी जाँड खुवाएर कुटपिट गरेको पनि हामीले सुन्यौँ। के हो त गुरु, तपाईँलाई चाहिँ के लाग्छ, उनले चाहिँ साँच्चीकै कुटपिट नै गरेर भेलु बाजेको निधन भएको होला जस्तो लाग्छ, के लाग्छ गुरु तपाईँ?
अब कसैको हातमा हामीले नदेखेको कुरा भन्न नि हुन्न, अब कुटपिट भएको रे भन्ने कुरा भएको छ।
हजुर
जहाँसम्म लाग्छ कसैको एक चड्कन त्यो न्यु हुनसक्छ क्या, त्यो न्युमा जाने हो मान्छे भनेको कालभन्दा पनि ठुलो न्यु हो होइन, अनि त्यही भएर न्यु हुनसक्छ।
हजुर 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 हजुर
अब अनुसन्धान छ, अनुसन्धान हस्पिटलले के देखाउँछ त्यसको परिणाम, यदि कुटपिटको कारणले मरेको हो भने चाहिँ उहाँलाई कारवाही हुनैपर्छ भन्ने मेरो लागेको।
हजुर। उहाँको पत्रकार भोजराज थापाले पनि त्यही हस्पिटलमै गएर रिपोर्टिङ गर्नुभएको छ। उहाँको ज्वाइँसँग कुरा गर्दा चाहिँ भेस्टहरू च्यातेको जस्तो कुराहरू, कुटपिट गरेको, पछाडि निलनाम भएको जस्तो कुराहरू आइरहेको छ गुरु। यसलाई चाहिँ अब नेपाल सरकारले या सम्बन्धित निकायले चाहिँ कसरी प्रक्रियाहरू अगाडि बढाओस्, के लाग्छ गुरु तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ भेलु बाजेलाई कसैले जिस्कायो, जिस्काएपछि उहाँको मुखबाट निक्लिने शब्दै अलिकति फोहोरी शब्दहरू निक्लिन्छ भने त्यो उहाँले कसैलाई फोहोरी शब्दले गाली गर्यो, तर गाली गरेपछि त्यो मान्छेले चाहिँ रिलेटिभ रूपमा लिएर भ्यालु बाजेलाई चाहिँ अत्याधिक कुटपिट गरेको मलाई शङ्का लागेको छ।
हजुर हजुर हजुर
उहाँले गाली गरिहाल्नुभयो, अब बुढो मान्छेलाई एक दुई चड्कन हानेपछि त काम पुगिहाल्छ, एक दुई लात एक दुई चड्कन हानेपछि त मरिहाल्छ नि।
हजुर हजुर।
त्यही कारणले उहाँलाई कसैले जिस्काइदियो, उहाँले फ्याट्ट केही बोलिदिनु भयो, त्यही रिसले मान्छेले कुटेको
बिचरा भेस्ट नै दुई टुक्रा नै भएको छ
हो। यो अनुसन्धान हुनु पर्यो, यो अनुसन्धान नेपाल सरकारले गर्नु पर्यो क्या।
भेस्ट नै दुई।
गरिबको छोरालाई त्यत्तिकै कुटेर मार्न पाउँदैन, उहाँलाई कसले के गर्यो त्यो सबै हस्पिटल चेक जाँचले बताउन पर्यो चाँडोभन्दा चाँडो।
हजुर हजुर। यो चाहिँ गुरु केही दिन अगाडि तपाईँले भन्नुभएको थियो गुरु, यो तपाईँको दैविक शक्तिले नै त्यसरी बोल्नु भएको थियो या कुनै जिस्किने टाइपले बोल्नु भएको थियो, के थियो गुरु?
त्यहाँबाट तपाईँको क्यामेरामा चाहिँ त्यो छ त, तपाईँको क्यामेरामा यथावत त्यो शब्द पनि हालिदिनु होला।
छ।
मैले केही दिन अगाडि, योभन्दा 20-25 दिन अगाडि मैले चाहिँ सुन्दरी जलको आश्रमबाट, मानव आश्रमबाट चाहिँ मैले चाहिँ बोलिदिएको थिएँ त्यो शब्द।
हजुर हजुर
मैले काल देखिसकेको थिएँ भ्यालु बाजेको अनुहारमा चाहिँ।
हजुर हजुर हजुर
मैले भनेको भ्यालु बाजेलाई ल्याउनुहोस्, उहाँलाई म यो आश्रममा राखिदिन्छु तपाईँहरूलाई भनेको थिएँ नि, तर तपाईँहरूले चासो दिनु भएन।
हजुर हजुर हजुर
तर आज मरेपछि चासो लिएर त कुरै छैन।
हजुर
म त त्यही हो, काठमाडौँको रक्सी, रक्सीले मान्छेले रक्सी खाने हो, रक्सीले मान्छे खाएपछि गाह्रो छ।
हजुर।
रक्सी भनेको यस्तो एउटा कुलत हो, त्यसमा पसिसकेपछि निक्लिन धेरै गाह्रो हुन्छ। एउटा महासागरमा डुबे, एउटा सामान्य कुवामा डुब्यो भने हामी निक्लिन सक्ने सम्भावना हुन्छ।
हजुर।
महासागरभित्र छिरेपछि गाह्रो छ। आज भ्यालु बाजेको त्यो दुःखद खबरले आज हेर्नुहोस् त, भ्यालु बाजेलाई यदि मन नपराउने भए आज प्रत्येक स्ट्याटसहरू हेर्नुहोस्, भ्यालु बाजेलाई हार्दिक श्रद्धाञ्जली दिने आज एउटा कुनै राजाको भन्दा कमी छैनन्, कुनै एउटा सेलिब्रेटी, एउटा महानायक मरेको भन्दा कमी छैनन्।
फेसबुक।
आज हेर्नुहोस् फेसबुकमा नहाल्ने मान्छे को छ?
हजुर।
प्रकाश भुजेलले हालेको हेर्नुहोस्, आज लाखौँ हजारौँजनाले लाइक कमेन्ट गरेका छन्। प्रकाश भुजेलले हेर्नुहोस् जस्ताको त्यस्तै कमेन्ट हालेको छ। त्यो कमेन्टको बारेमा हेर्नुहोस् न, कमेन्ट मैले कसरी लेखेको छु भनेर अध्ययन गरेर लेखेको छु।
हजुर। हजुर।
मैले देखेको कुरा, बोलेको कुराहरू हेर्नुहोस् त्यहाँ, होइन? सत्यता त्यसमा छ, रियालिटी त्यसमा छ। के हो त खास वास्तविक त्यो कुरापट्टि जानुहोस्।
भेलु बाजेको श्रीमती को अन्त्य भएको 5-6 महिना नबित्दै फेरि भेलु बाजे पनि जानुभयो। एउटा भेलु बाजेलाई अलिकति केही घरयासी मानौँ श्रीमती मरेको अलिकति तनाव त त्यस्तै नै थियो होइन?
श्रीमती भनेको एकपट्टिको अङ्ग, दायाँ अङ्ग जस्तै हो।
हजुर।
जो श्रीमती हुनु र नहुनुमा धेरै फरक छ।
उहाँले नै भन्नुभएको थियो
मिल्ने श्रीमती र माया गर्ने श्रीमतीले यो संसारै भुल्छन् जिन्दगीमा। श्रीमतीभन्दा ठुलो के छ र, होइन? लानु केही छैन।
हजुर।
तर जुन श्रीमती उहाँले गुमाइसकेपछि त्यो घर उहाँलाई अँध्यारो लाग्न थाल्छ।
हजुर।
त्यो ओछ्यान उहाँको लागि त्यो बाँसको भनौँ न, बाँसको खप्टेरामाथि सुतेको र दाउरोको चाङमाथि सुतेको जस्तो अनुभव हुनेछ।
हजुर।
श्रीमती बिनाको जिन्दगी त बहुत
बिचरा उहाँले पनि रुँदै भन्नुभएको थियो, श्रीमती मरेदेखि मलाई त्यो घरमा जान पनि मन लाग्दैन, चामल छ, नुन तेलहरू सबै छ, मलाई त्यो घरमा जान मन लाग्दैन भन्दै रुँदै कुरा पनि गर्नुभएको थियो उहाँले चाहिँ।
हो नि। कठैबाट खानेकुरा छ, लाउने कुरा छ, सबै चिज मसँग छ, मेरो श्रीमती छैन भन्दाखेरि म पनि त्यो शब्दमा भावुक भएको थिएँ। उहाँप्रति उहाँको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, उहाँ अर्को जुनी राम्रो जुनी लियोस्, गरिबको चाहिँ कोखमा कहिले जन्म नलियोस्।
हजुर गुरु, अनि उहाँको छोराछोरीहरू अहिलेसम्म केही उनै आइरहेको छैन गुरु। जब उहाँको ज्वाइँ चाहिँ आइसके पछाडि चाहिँ ओहो उहाँको ज्वाइँ चाहिँ हुनुहुँदो रहेछ भन्ने कुराहरू आयो, उहाँको छोराछोरीहरू बच्चा बच्चीहरू त्यो छ कि छैन अहिलेसम्म कसैलाई थाहा छैन गुरु। तपाईँलाई केही जानकारी छ कि छैन गुरु यसको बारेमा?
म के भन्छु भने यदि भ्यालु बाजेको हुन त अब मरिसकेपछि 12 हातको काप्रो किनिदिएर काम छैन।
हजुर।
मैले देखेको कुरा, मैले विचार गरेको कुरा चाहिँ त्यो काजक्रिया गर्नको लागि यदि केही आर्थिकहरू आवश्यकता छ भने उहाँको ज्वाइँले चाहिँ मेरो व्यक्तिगत नम्बरमा 9843242345 यस नम्बरमा कल गरेर उहाँलाई म त्यो दिन सक्छु।
हजुर। हजुर।
तर जिन्दोमा मैले केही सहयोग गर्न पाइनँ भ्यालु बाजेको लागि।
हजुर।
मरेपछि उहाँको काजक्रियाको लागि यदि उहाँको ज्वाइँहरूलाई आपद विपद छ भने म त्यो केही सहयोगमा आर्थिक सहयोग गर्न चाहन्छु।
हजुर।
मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन?
तपाईँ त्यहीँ गएर गर्न चाहनुहुन्छ कि या उहाँहरूले फोन गरेर फोन मार्फत?
होइन, मलाई फोन गर्नु पर्यो। म त त्यो धेरै टाढा छ भन्ने जिल्ला कुन प्युठान सिउठान कता भन्नुभएको थियो, एकदम टाढा दुर्गम जिल्ला हो होइन।
प्युठान। हजुर। तर अहिले उहाँको ज्वाइँले भनिराख्नु भएको छ पोस्टमार्टम गर्नुपर्ने भयो, पोस्टमार्टमको लागि 7,000 पैसा लाग्दो रहेछ, 7,000 पैसा।
त्यो प्रकाश भुजेलले व्यवहार छ। अहिले तत्कालीन उहाँलाई मेरो नम्बर व्यक्तिगत मेरो आफ्नै नम्बर चाहिँ कुनै साथीहरूले मेरो उहाँको ज्वाइँसम्म चाहिँ मेरो व्यक्तिगत मेरो यो लाइफमा भन्न मिलेन।
हजुर।
यदि व्यक्तिगत मेरो नम्बर, मेरो प्राइभेट नम्बर कोहीसँग छ भने उहाँको परिवारसम्म पुर्याइदिनुहोस्। उहाँको पोस्टमार्टमको लागि, उहाँको चाहिँ काजक्रियाको लागि प्रकाश मानव सेवाबाट म
बुटोल ल्याउनु पर्ने रे पोस्टमार्टम गर्न, त्यो ठाउँमा पनि हुँदो रहेनछ।
होइन जति लाग्छ गर्नुहोस्, प्रकाश भुजेलले दिन तयार छ। यो दुःखद घडीमा म सहयोग गर्न चाहन्छु।
गुरु, मिडियाकर्मीहरूले पनि धेरै युज गरे, हरेक मान्छेहरूले युज गरे, तर अहिले
हाम्रो एकदमै पछिल्लो समयमा राम्रो भोजराज थापाज्यूले गर्नुभएको थियो।
हजुर
उहाँको जिन्दगी बचाउनको लागि धेरै उहाँले पनि एउटा भगवान हनुमानले चाहिँ राम लक्ष्मण बचाएको जो सञ्जीवनी बुटी ल्याएर खुवाएको जस्तो उहाँले बचाउन प्रयास गर्नुभयो, तर उहाँ असमर्थ रहनुभयो बिचरा कठैबाट।
प्रयास गर्नुभएको
हेमराज थापा, यो के भन्छ हाम्रो भोजराज थापा, उहाँले यदि मलाई फोन गरेर उहाँ लागेको खर्च यदि यति लागेको छ प्रकाशजी, मलाई चाहिँ त्यो खर्च व्यवस्था गरिदिनु भन्नुभयो भने म उहाँलाई चाहिँ उहाँ हातपात मार्फत चाहिँ म पठाइदिन चाहन्छु।
भेलुबाजे भोजराज थापा। जस्तै गुरु उहाँलाई बिचरा जाँड रक्सी खानुहुन्थ्यो, उहाँले श्रीमती मरेको तनाव त छुट्टै छँदै थियो। उहाँलाई जुन भोजराज थापाले उपचार गरिसके पछाडि उहाँलाई अलिकति केयर गरिदिने मान्छे पनि नभएर पनि उहाँ अलि चाँडै पो जानुभएको हो कि?
मैले भनेको थिएँ नि त, मैले आश्रमबाट भनिसकेको थिएँ कि अझै पनि त्यो मैले राखेको हेमराज भुजेललाई ऊ जस्तै राखेको भए आज सायद भ्यालु बाजे अझै पनि केही 10-15 वर्ष चाहिँ मजाले बाँच्थे भने उसको काल चाहिँ कसैको हातबाट हुन त लेखा कसैले पनि देखेको छैन, मरण र जन्म होइन, त्यतिमा उहाँको चाहिँ जिन्दगी जानु थियो, गयो होइन।
हजुर। हजुर।
भने पनि काललाई रोकेर रोक्न त सक्दैन।
सकिँदैन।
काल भनेको अब्बल र काल आफैमा शक्तिशाली छ र कालभन्दा नै ठुलो चाहिँ न्यु हो, त्यो न्युले जानुभयो, कोही बात छैन। अब मर्ने बेला त भएको थिएन, अझै पनि थिएन बिचरा, राम्रोसँग खुवाई खुराकी भइदिए भए अझै पनि केही वर्षसम्म बाँच्ने योग त थियो भने नि अकालमा जाना जानी मान्छेले मर्छ मर्छ भन्दा भन्दा मरेको हो कि उहाँ चाहिँ। कतिको जान्नेहरूले उहाँको विषयमा अध्ययन गर्नुभयो मलाई थाहा छैन, तर मैले त केही दिन अगाडि 15-20 दिन अगाडि उहाँको अनुहारमा काल देखिसकेको थिएँ।
हजुर, जस जीवित हुँदा चाहिँ तपाईँले गर्छु भन्ने एउटा आशा थियो, त्यो त निराशामै परिणत भयो होइन? होइन, अब चाहिँ मरिसके पछाडि पनि अझै केही गर्न पाए हुन्थ्यो तपाईँको मनमा छ होइन?
मैले जीवित हुँदै मैले जीवित हुँदा पनि उहाँलाई चाहिँ मैले आश्रममा ल्याएर राख्न पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो।
हजुर।
तर अझै मरिसके पनि उहाँको काजक्रिया र उहाँको चाहिँ होइन, उहाँको काजक्रिया अहिले उहाँलाई पोस्टमार्टम गर्नको लागि पैसा नै नभएको मैले त्यो सुनेको छु।
हजुर। हजुर।
र भ्यालु बाजेबाट कतिले के के फाइदा लुट्यो होला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
कति युट्युबर पत्रकार साथीहरूले मिलियन मिलियन भ्युज कमाएर पैसा करोडौँ कमायो होला, तर त्यो भ्यालु बाजेले मर्ने बेलामा त्यही थोत्रो लुगा लगाएर अहिले हस्पिटलको शय्याबाट अर्को ठाउँमा चेक जाँच गर्नलाई मृत
कमाए। हजुर। मरिसके पछाडि पनि शास्ति पाएका छैनन् ताकि 7000ले गर्दा उनी पोस्टमार्टम रिपोर्ट गर्न पाइरहेका छैनन्।
हो। एकदम यो 7000ले उहाँले अहिले पोस्टमार्टम पाएको छैन भने कस्तो निर्दयी सहर, कस्तो अबुझ स्वार्थी दुनियाँ रहेछ भने एकचोटि विचार गर्नुहोस्।
स्वार्थी दुनियाँ।
भ्यालु बाजेको लागि मरे पनि त्यो आत्माले मलाई भनौँ न आशीर्वाद दियोस् नदियोस्, उहाँलाई म सहयोग गर्न चाहन्छु, तर मलाई चाँडोभन्दा चाँडो उहाँको परिवारले कन्ट्याक्ट गर्नु।
हजुर। खबर गर्नु। र अन्त्यमा गुरु, उहाँलाई जस्तै अब पोस्टमार्टम रिपोर्टमा भोलि कुटपिटबाटै मरेको हो भनी आयो भने चाहिँ उहाँलाई चाहिँ ती कुटपिट गर्ने महिलालाई चाहिँ कस्तो खालको कारबाही होस् तपाईँबाट कस्तो के चाहनु?
त्यो त नेपालको कानुनले ज्यानमारालाई कस्तो सजाय दिन्छ तपाईँलाई थाहा छैन? यो त एउटा बच्चाले बुझ्ने कुरा हो नि। ज्यान मार्ने मान्छेले कसैलाई हानेर मार्छ, कसैलाई भनेर मार्छ भने, कसैलाई चाहिँ बाध्यता पारेर मार्छ भने त्यो सबै निगरानी हुन्छ।
हजुर।
त्यो नेपाल सरकारको कुरा पनि हो। यो अनुसन्धानको घेरामा हुनुहुन्छ अरे भन्ने सुनेको छु, रिपोर्ट पनि हालिसक्यो भन्ने सुनेको छु मृतकको आफन्तले।
हजुर।
अब हामीले नदेखिकन ती व्यक्तिलाई पनि हामीले फलानाले हानेरै मारे हो भनेर भन्नु त्यो पनि अपराध पाप हो।
प्रहरीमा रिपोर्ट पनि पुग्यो। हजुर।
तर निष्पक्ष रूपमा छानबिन होस् भन्ने हाम्रो कुरा हो।
यो हो तहल्का टिभी, जनताको प्रश्न।